लाज लाग्दैन अरूसँग बोल्ने?
मलाई छोडिदिनु, के गर्नुभएको तपाईँहरूले यस्तो?
लाज लाग्दैन अरूसँग बोल्ने? होइन है भाउजू बनाउँथे, कति फोनमा बोल्न सके कि रात दिन? मेरो दाइ विदेशमा छ भन्दैमा घन्टौँ कुरा गर्दै हिँड्न लाज लाग्दैन तिमीलाई? यदि आज दाइ घरमा भइदिएको भए यसरी तिमी मनपरी गर्न सक्ने थिएनौ। र हामीलाई यो पनि थाहा छ कि तिमी दिनभरि कानमा मोबाइल झुन्डाएर बस्छौ। अब हाम्रो परिवारको इज्जत फाल्ने काम बन्द गर, नत्र भने राम्रो हुने छैन। तिमीलाई थाहा छ, यदि समाजले हाम्रो कुरा गर्न थाल्यो भने हाम्रै परिवारको बेइज्जत हुन्छ। त्यसैले तिमी आफ्नो बानी सुधार। दाइ भने उता दिन रात नभनी दुःख गरी बसेका छन्, तिमी भने यता मोजमस्ती गरेर बस्छौ। यस्तो नचाहिँदो कुरा हामी सहेर बस्नेवाला छैनौ, बुझ्यौ? त्यसैले अब धेरै सफाइ दिन खोजेर केही हुँदैन, आफ्नो जिम्मेवारी सम्झेर बस। होइन भने यो घरमा बसिसकेपछि हामी मनपरी गर्न दिँदैनौ।
त्यही त नि दिदी, यस्ता भाउजूले गर्दा गाउँभरि हाम्रै बेइज्जत भएको छ। बरु दिदी, दाइ विदेशबाट आउनुभन्दा अगाडि यसको व्यवहार सच्याइदिनुपर्छ। अनि नखरमाउली भाउजू, तिमीले हामीसँग हरेक कुरामा झुट बोलेर केही हुनेवाला छैन। तिमी कति छौ भनेर हामीले धेरै दिनदेखि तिम्रो आनी बानी सबै हेरिरहेको छौँ। होइन है भाउजू भनौती, तिमीलाई दाइले विश्वास गरेर विदेश जानु भएको र त्यो विश्वासको कदर गर्नुपर्ने हो, शङ्का उठाउने काम त होइन नि। बरु हामीले यो कुरा सक्दौ भनेर रिसाउने होइन, पहिला आफ्नो कामको र व्यवहारको जवाफ देऊ। यदि यो घरमा बस्ने हो भने सबैको सम्मान गरी बस, होइन भने तिमी दुनियाँसँग फोनमा बोलेको कुरा हामी दाइलाई भनिदिन्छौँ।
नानी हो, तपाईँहरू यो के भन्दै हुनुहुन्छ? म फोनमा कसैसँग बोलेको छैन। अनि एउटा कुरा, मलाई यो घरबाट निकाल्ने अधिकार तपाईँहरूलाई छैन नानी हो। र तपाईँहरूको यो घरमा जति अधिकार छ नि त्यति मेरो पनि छ नि। फेरि म बिहान बेलुका तपाईँहरूकै दाइसँग त बोल्छु नि फोनमा। त्यसैले बिना प्रमाण कसैले आरोप लाउनु राम्रो होइन नानी। र केही कुरा थाहा नपाइकन शङ्का गर्नु ठिक होइन। हो, म यो घरकी बुहारी हो र यो घरको परिवारको इज्जत जोगाउनु मेरो पनि जिम्मेवारी हो। त्यसैले मैले केही गलत काम गरेको छैन। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँको दाइलाई फोन गरेर सोध्नुहोस्। र मैले उहाँ बाहेक अरूसँग लुकीछिपी कुरा गरेकै छैन। बरु मलाई यसरी दिनरात कुटपिट गरेर समस्याको समाधान हुँदैन नि नानी हो। बरु सम्मानपूर्वक कुरा गरौँ, सत्य स्पष्ट आफै आइहाल्छ नि।
जो चोर उसैको ठुलो स्वर गर्ने होइन, बुझ्यौ?
दिदीले भनेको कुरा त बुझ्यौ नि।
के भयो तपाईँलाई? तनावमा देखिनुहुन्छ त।
के तनाव हुन र? बरु सुन न, त्यो राधाले कहिले अरूसँग मुख फर्काएर बोलेको सुन्या छौ र?
खै बुढा, राधाले अहिलेसम्म अरूसँग मुख फर्काएर बोलेको सुनेको छैन। बरु आफै रोएर बसे पनि ती दुईटा नन्दाको सेवा गर्न छोडेकी छैनन्। बिचारी राधा बिहानदेखि बेलुकासम्म आफै काम गर्छे, तर धन्यवाद पाउनुको साटो नन्दको मुखबाट हेला र गाली मात्रै पाउँछे। बिचरा त्यो राधामाथि घटेको घटना देख्दा त मेरो मनै मरेर आउँछ बुढो। बरु सुन्नु न, मलाई त कहिलेकाहीँ लाग्छ भगवान्ले पनि एउटै मान्छेलाई यति धेरै परीक्षा किन दिन्छ होला जस्तो लाग्छ। तर जे भए पनि राधाले आफ्नो धैर्य त छोडेको छैनन्, त्यो देख्दा नि खुसी लाग्छ। बरु ती नन्दाहरूले श्रीमान विदेशमा छ भन्दैमा भाउजूको मन त दुखाइदिनु हुँदैन नि। यस्तो बेलामा त साथ र हौसला दिनुपर्छ, तर ती राधाले आफ्नै घरमा पनि पराई जस्तै व्यवहार सहेर बस्नु परिरहेछ। तर बुढा, ढिलै भए पनि भगवान्ले न्याय एक दिन अवश्य दिनुहुन्छ र एक दिन राधाको दुःख पनि अन्त्य हुनेछ। ती नन्दाहरूको पनि पछुताउने दिन अवश्य आउनेछ।
हो नि बुढी, सबैको श्रीमती यति सोझी र इमान्दार कहाँ हुन्छ र? राधाको श्रीमान विदेश गएको पनि 3 वर्ष भइसक्यो, तर उसले घर र सम्बन्ध जोगाएर बस्या छे। तिमीलाई त थाहा छ त बुढी, आजभोलि सानो सानो कुरामा पनि सम्बन्ध टुट्ने जमाना छ। तर राधाले जति अपमान र दुःख पाए तापनि आफ्नो परिवारलाई छोड्ने सोच कहिले पनि बनाएको छैन। तर ती नन्दहरूले पनि बुझ्न पर्ने कुरा हो के, र एक दिन ऊ पनि अरू घरमा जान पर्ने हो। आज भाउजूलाई दुःख दिनेहरू पनि एक दिन उनीहरू पनि अरू घरमा बुहारी भएर जानुपर्छ। फेरि जीवनले सबैलाई एउटै पाठ त सिकाउँदैन नि त बुढी। त्यसैले मान्छेको धन सम्पत्ति गरगहना ठुलो होइन, मान्छेको मन ठुलो हुनुपर्छ। फेरि तिमीलाई थाहा छ त बुढी, राधाले आफ्ना इमान्दारिताले सबैको मन जित्या छे भनेर। त्यसैले एक दिन सत्यको जित अवश्य हुन्छ। त्यहाँमाथि भगवानले सबै कुरा हेरिरहनु भएको छ। दुःख दिने भन्दा दुःख सहेर सही बाटो नछोड्ने मान्छेको अन्त्यमा अवश्य सम्मान हुन्छ।
त्यही त नि बुढा, मलाई पनि ती राधालाई आफ्नो नन्दाहरूले सम्मान गरेको हेर्न चाहन्छु।
ओहो राधा भाउजू, के छ हालखबर?
ठिक छ बाबु।
ए हो र राधा भाउजू, बरु सुन्नुहोस् न एउटा कुरा, तपाईँको दिनदिनै आँखामा रोएको म देख्न सक्दिनँ नि। फेरि तपाईँलाई यस्तो पीडा देख्दा मेरो मनले मेरो मनलाई नै थाम्न सकेन नि। त्यसैले मेरो मनको कुरा तपाईँलाई मैले भनेको। त्यसमाथि तपाईँको घरमा माया र सम्मान गरेको मैले कहिले पनि देखेकै छैन। यस्तो जीवन सहेर किन बस्नुहुन्छ भाउजू? बरु नयाँ जीवन सुरुवात गरे भइहाल्छ नि। नयाँ जीवन सुरुवात गर्ने अधिकार तपाईँलाई पनि छ त। फेरि मैले तपाईँलाई दुःख दिन खोजेको पनि होइन, बरु तपाईँ हाँस्दै बाँच्नुपर्छ भन्ने मेरो चाहना हो। त्यसैले मैले बिहे गर्ने कुरा निकालेको हो। यदि मैले गरेको कुरा तपाईँलाई गलत लाग्यो भने मलाई माफ गरिदिनुहोस्। तर तपाईँको पीडा देखेर म चुप्प लाएर बस्न पनि सक्दिनँ। बरु तपाईँले जुन निर्णय लिनुहुन्छ म त्यसको सम्मान गर्छु। त्यसैले तपाईँ मसँग बिहे गर्नुहोस्।
बाबु, दुःखमा परेको मान्छेलाई गलत बाटो देखाउने होइन, सही बाटो हिँड्ने हिम्मत दिने हो र तपाईँले पनि त्यही गर्नु पर्थ्यो। फेरि मेरो श्रीमान विदेशमा हुनुहुन्छ भन्दैमा मैले मेरो सम्बन्ध बिगार्न सक्दिनँ। र तपाईँलाई थाहा छ, श्रीमतीको धर्म पैसा र इमान भन्दा पनि ठुलो हुन्छ। हो, नन्दहरूले जति दुःख दिए पनि एक दिन सत्यको जित हुन्छ भन्ने विश्वासमा बाँचिरहेको छु। त्यसैले यस्तो कुरा कहिले नगरिदिनुहोस्। बरु हामी एउटै गाउँमा बसिसकेपछि हामीले एक अर्काको इज्जत जोगाउने हाम्रो कर्तव्य हो।
र तपाईँले पनि मलाई भाउजूको रूपमा सम्मान गर्न सिक्नुपर्छ। आज म तपाईँलाई माफ गरिदिन्छु बाबु, तर अबदेखि कुनै कमजोर महिलाको फाइदा उठाउने कुरा नसोच्नु होला। हो, साथ दिन सक्नुहुन्छ भने साथ दिनुहोस्, होइन भने आफ्नो बाटो लाग्नुहोस्।
ठिक छ भाउजू, अहिले म लाग्छु। मेरो त मनमा लागेको कुरा भनेको, बाँकी कुरा तपाईँको। अहिले म लागेँ।
ओहो, आफ्नै घरको भाउजूलाई दुःख दिएर खुब खुसी भएर हिँडेका छौ होइन तिमीहरू?
होइन, हाम्रो घरको विषयमा बोल्ने तपाईँ को नै हो र?
चुप लाग नकचरीहरू हो। मलाई तिमीहरूको घरको कुनै कुरा गर्नलाई अधिकार त छैन, तर एउटै गाउँमा बसिसकेपछि तिमीहरूको भाउजूले गरेको अन्य अत्याचार हेर्न पनि सक्दिनँ। एउटा देउता जस्तो भाउजूलाई हेप्ने गाली गर्ने त्यो राम्रो कुरा होइन। आज तिमीहरू एउटा सोझी भाउजूलाई जे मन लाग्यो त्यही गरिराखेका छौ। तिमीहरू नन्द हौ भन्दैमा सोझी भाउजूलाई जे मन लाग्यो त्यही गरिराखेका छौ। भोलि तिमीहरू पनि कसैको घरको बुहारी बन्छौ। त्यही व्यवहार तिमीहरूलाई पनि गर्यो भने तिमीहरू के सहन सक्छौ? घर भनेको माया र इज्जत र समझदारीले चल्ने हो, डर र कुटपिटले होइन। त्यसैले आफ्नै भाउजूलाई आफ्नै दिदीबहिनी सम्झेर माया गर तिमीहरूले, त्यसैमा तिमीहरूको भलाइ हुनेछ। कसैको सहनशीलतालाई कमजोरी नसोच तिमीहरू। धेरै सहने मान्छेले पनि एक दिन आफ्नो अधिकारको लागि बोल्न सक्छ। त्यसपछि पछुताउने बाहेक तिमीहरू कुनै अर्थ रहन्न। मलाई थाहा छ अहिले तिमीहरूलाई मेरो कुरा सुनेर नराम्रो लागिरह होला। बरु आजदेखि आफ्नो भाउजूलाई राम्रो व्यवहार गर्ने सिक, त्यसपछि मात्र तिमीहरूले सबै गाउँको मान्छेले राम्रो मान्छे हो भन्ने छौ।
भयो भयो, हामीलाई यो गाउँको कुनै मान्छेले पनि राम्रो भन्नु परेको छैन।
हेर्नुहोस् दाइ, हामी बिहे गरेर गएपछि हामीलाई कसैले हेप्छ भने हामी चुप लागेर बस्नेवाला छैन, किनकि हामीमाथि अन्याय भएको सहने बानी पनि छैन नि, होइन दिदी? त्यही माथि भाउजू जस्तो सबै कुरा सहेर बस्ने स्वभाव नि छैन। र हामीलाई कसैले अन्याय गर्छ भने हामी त्यसको टाउको छिनाइदिन्छौँ र तपाईँ पनि हामीलाई नकचरी नकचरी नभन्नु। हुन त अहिले मैले जे बोलेको छु अहिले त तपाईँलाई नराम्रो लाग्न सक्छ। तपाईँलाई थाहा छ हामी दिदी बहिनी कसैसँग डराएर बस्ने मान्छे पनि होइन। हो, तपाईँ भाउजूको पक्ष लिनुभयो होला, त्यो तपाईँको विचार हो। तर हाम्रो घरको कुरा हामी आफै मिलाउँछौँ भन्ने हाम्रो सोच हो। त्यसैले हामीलाई चाहिने नचाहिने कुरामा दबाब दिएको मन पर्दैन।
कुरा त बुझ्नुभयो होला नि दाइ। र हाम्रो घरको विषयमा तपाईँ धेरै नबोल्नुहोस्। होइन, तपाईँले हामीलाई सानो देख्नु भएको छ र घरभित्रको कुरा त हामीले आफै मिलाइहाल्छौँ नि। तपाईँ बेकारमा हाम्रो भाउजूको पक्षमा मात्रै किन बोल्नुहुन्छ? हाँ, तपाईँले त खुब उहाँको दुःख देख्नुहुन्छ त, हाम्रो दुःख त कहिले देख्नुहुन्न त। हो, भाउजूसँग झगडा गर्नु राम्रो कुरा होइन, हामी मान्छौँ, तर यसको मतलब बाहिरको मान्छे आएर बोल्नुपर्छ भन्ने छैन नि। तपाईँले हामीलाई सम्झाउनु ठिक हो, तर हामीलाई आरोप लगाएर बोल्दा हामीलाई पनि त मन दुख्छ नि। त्यसैले दुवै पक्षको कुराहरू सुनेर मात्र निर्णय गर्ने बानी गर्नुहोस्। बरु हामीलाई सम्झाउनु भन्दा गएर अलक्षिणा भाउजूलाई गएर सम्झाउँदा हुन्छ। नानी जमिन।
होइन, यो नकचरीहरूलाई जति सम्झाए पनि नहुने।
होइन, सधैँ बिहान बिहान बुढीले फोन गर्थिन्, आज त बुढीले नि फोन गरेन। होस्, मै फोन गर्छु।
ए बुढाको पो फोन आएको रहेछ। हेलो बुढा।
होइन बुढी, के छ खबर? सधैँ सधैँ बिहान तिमीले फोन गर्थ्यौ, आज तिमीले फोन पनि गरेनौ, त्यही भएर मैले फोन गरेको। के छ खबर? ठिक छ नि? बरु तिम्रो मोबाइल बिग्रियो हो कि मलाई टेस्ट गर्नु खोजेको तिमीले? हुन त मैले फोन नगरे नि मेरो बुढाले फोन गर्छ भनेर मेरो परीक्षा लिएको होला होइन त? अनि बुढी, गाउँका फटाहा केटाहरूसँग धेरै हाँसेर कुरा गर्न थालेको त छैनौ नि? हेर है बुढी, फेरि म यहाँ परदेशमा दुःख गरेर पसिना बगाएर बसिरहेको छु, तिमी फेरि गाउँका अरू केटाहरूसँग यसो लसपस गर्ने होइन नि, चिया खुवाएर बस्ने होइन नि, विचार गर है, बुझ है फेरि। तर कतै कतै डर लाग्छ है बुढी मलाई पनि, कतै मलाई बिर्सिएर कहीँ फोन पार्टनर त बनाएकी छैनौ। फेरि आफै सम्झिन्छु मेरो बुढी मलाई जिस्क्याउनै सिपालु छ। अब बुढी म फर्कने दिन गरेर बस है, फेरि के थाहा म घर फर्कँदा आफ्नै घरको कुकुरले पनि नचिन्ने हो कि। मलाई त आफ्नै घरको कुकुरले कि त्यो नयाँ मान्छे हो कि भनेर भोक लाग्यो भन्ने डर हुन थाल्यो है। तर जे होस् तिम्रो मायाकै भरोसामा परदेशको दुःख सहेर बसेको छु, त्यसैले मलाई बिर्सिने काम नगर है बुढी। फेरि तिमीलाई दिनमा 10वटा भिडियो कल गरेर तिम्रो परीक्षा लिनेछु नि। ल त ल बुढी, म काममा पनि जानु छ, ल बाई, म लागेँ है त, फेरि कुरा गर्दै गरौँला नि।
बुढा, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, म त हजुरकै मायामा त बाँचिरहेको हुन्छु नि। बरु जति वर्ष लागे पनि म हजुरकै प्रतीक्षामा बस्छु, अर्को बिहे गर्ने त सोच्न पनि सक्दिनँ। बरु यहाँ त सबै ठिकै छ, आज कामको व्यस्तताको कारण कल गर्नै पाएन हजुरलाई। बरु त्यही कुरा लिएर यति धेरै शङ्का नगर्नुहोस् न। म त भन्छु आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, समयमै खानुहोला, धेरै दुःखको काम नगर्नुहोला, किनकि हजुर स्वास्थ्य हुनु नै मेरो सबैभन्दा ठुलो खुसी हो नि। फेरि गाउँका मान्छेले जे भने पनि मलाई केही फरक पर्दैन, किनकि हजुर मेरो साथमा हुनुहुन्छ। तपाईँलाई थाहा छ, म त तपाईँ फर्किने पर्खाइमा दिनहरू यसरी नै बितिरहेकी छु। ए हजुर, अबदेखि यस्तो शङ्का गर्ने काम नगर्नुहोस् है, बरु हाँस्दै खेल्दै आफ्नो काम गर्नुहोस्। म त यहाँ हजुरको विश्वास र मायालाई जोगाएर बसेकी छु त। त्यसैले दायाँ बायाँ केही नसोचिकन छिट्टै घर फर्किनुहुन्छ भन्ने चाहना हो मेरो बुढो।
ल त ल बुढी, म काममा पनि जानु छ, ल बाई, म लागेँ है त, फेरि कुरा गर्दै गरौँला नि।
हस् बुढा हस्।
ए नमस्ते है, नमस्ते। आयो? अँ दाइ आएँ। अनि आरामै हुनुहुन्छ नि? ओहो माइला दाइ, तपाईँको लागि पैसा त लिएर आइदिएको छैन, तर तपाईँको लागि मैले एक जोड नयाँ कपडा लिएर आइदिएको छु। कहिलेकाहीँ टाइम मिलाएर उता घरतिर आउनु है।
हुन्छ हुन्छ दाइ, बेलुका आउनु अनि त्यति कुरा गरौँला है। ल अब म जान्छु, थके पनि लागिरहेछ।
है।
दाइ, भाउजू, भाउजू नमस्ते भाउजू।
ए नानी पो, नमस्ते नमस्ते नानी। अनि नानी आरामै?
अँ भाउजू आरामै छु।
अनि तपाईँ त हिजै आइपुग्छु भन्नुहुन्थ्यो त।
भाउजू हुन त हिजो नै कल गरेर हिजो नै आउँछु भनेर भनेको थिएँ, तर बाटोमा पहिरो गएर जाम भएर अहिले आइपुगेँ। उफ, बल्ल आज कति वर्षपछि यो घरको आँगन टेक्नु पाएँ। विदेशमा बस्दा त आफ्नो घरको र आफ्नो मान्छेको माया पाउन साह्रै गाह्रो हुँदो रहेछ भाउजू। अनि भाउजू दाइलाई यताउति सबै ठाउँ हेरेँ, कहीँ पनि देख्दिनँ त। अनि मलाई त दाइलाई छिट्टै भेटेर अँगालो हाल्नु मन छ। तपाईँलाई थाहा छ भाउजू, मैले सबैको लागि सानो सानो कोसेली पनि ल्याएकी छु। खासै महँगो त छैन, मैले धेरै माया मिसाएर रोजेकी हो। अब त केही दिन तपाईँहरू सँगै बसेर रमाइलो गर्छु। घरको न्यानोपन र तपाईँहरूको साथभन्दा अरू ठुलो खुसी के नै छ र भाउजू, होइन र?
त्यो त हो नानी, धेरै वर्षपछि घर आउनुभएको छ, तपाईँलाई स्वागत छ नि। बरु तपाईँलाई सब कुशल घरमा आउनुभएको देख्दा मेरो मन हालुङ्गो भएको छ। फेरि हामी पनि यतिका वर्षसम्म तपाईँकै बाटो हेरेर बसेका थियौँ र तपाईँको दाइ पनि गाउँतिर जानुभएको छ। तपाईँ आउनुभएको कुरा थाहा पाउनुभयो भने र तपाईँको दाइ पनि गाउँतिर जानुभएको छ, तपाईँ आउनुभएको खबर सुन्नुभयो भने उहाँ त खुसीले भुइँमा खुट्टै टेक्नुहुन्न। बरु सुन्नुहोस् न नानी, हजुरले विदेशमा कति दुःख गरेर बसिरहनु भयो होला भनेर हामीले सधैँ चिन्ता लिन्थ्यौँ। ल त अब बाहिर उभिएर कति कुरा गर्नु, भित्र हिँड्नुहोस्, म हजुरलाई मनपर्ने खानेकुरा बनाइदिन्छु। अब त घर आइसक्नुभयो, धेरै दुःख सुखका गफ गरेर बसौँला नि। बरु तपाईँ आउनुभएको देखेर मलाई त एकदमै धेरै खुसी लागेको छ। हिँड्नुहोस् भित्र। हुन्छ, म बोक्छु नानी ब्याग। हुन्छ।
हेर कान्छी, आज त्यो अलक्षिणा भाउजूको कारणले आज हामीलाई गाउँको मान्छेले पनि नकचरी भन्न थालेका छन्। अब यसलाई हामीले कुनै न कुनै तरिकाबाट नराम्रो देखाउनै पर्छ। त्यहाँ माथि दाइ पनि त अब घर आउने बेला भयो नि, होइन र? दाइ घर आएको बेला हामीले भएको नभएको कुरा लगाइदिउँ भने त दाइले पत्याइहाल्छन् नि, होइन? तर कान्छी, काम यस्तो हुनुपर्छ कि कसैले हामी माथि शङ्का नगरोस्। फेरि कान्छी, हामीले हरेक कुरा सोच विचार गरेर गर्नुपर्छ। फेरि सानो कुराले पनि हामी नराम्रो बन्न सक्छौँ। त्यसैले कान्छी, हामीले हरेक योजनाहरू सोच विचार गरेर बनाउनुपर्छ। तँलाई त थाहा भएको कुरा हो नि कान्छी, भाउजूले सबैसँग राम्रो व्यवहार गर्छिन्। भाउजूलाई नराम्रो बनाउन त्यति सजिलो छैन। तर कोसिस गर्यो भने त केही न केही उपाय त पक्कै भेटिहाल्छ नि। मेरो योजना त यही हो बहिनी, तेरो योजना के छ सुनौ न त। बरु दुवैजनाको मिल्यो भने दाइ आउनुभन्दा अगाडि हामीले आफ्नो योजना पुरा गर्नुपर्छ।
ठिक छ दिदी, तपाईँभन्दा म सानो भए पनि चालबाजी कसरी खेल्नुपर्छ भनेर मलाई सबै थाहा छ। बरु मेरो कुरा ध्यान दिएर सुन दिदी, हामीले हतारमा कुनै पनि काम गर्ने होइन। पहिले भाउजूको समय र बानी बेहोरा हेरेर मात्र कदम चाल्ने हो, ताकि कसैले हामी माथि शङ्का गर्ने छैन। दाईको अगाडि हामी आफै राम्रो बन्ने छौँ अनि भाउजूको सानो गल्तीलाई ठुलो बनाएर देखाउनु पर्छ। तर दिदी एउटा कुरा चाहिँ सम्झिराख्नु है, ती योजना बाहिरियो भने उल्टी हामीलाई नै दोष दिनेछ। त्यसैले कसैलाई पनि केही थाहा दिनु हुँदैन।
माने बहिनी माने तँलाई, त मान्छे सानी भए पनि जिरे खुर्सानी जस्तै रहेछस्। ल जा निम्तिन्छु।
भोलि आउँछु भन्ने बहिनी त आइपुगेछ त।
ए दाइ ढोक गरे।
आशीर्वाद छ। अनि बहिनी, तिमीलाई फेरि यो आँगनमा देख्न पाउँदा यो मेरो मन खुसीले धेरै गदगद भएको छ। जुन दिन तिमीलाई भारी मनले बिदाई गरेको थियो त्यो दिन सम्झनामा आज पनि ताजै छ। बहिनी, विदेशको बसाइले दुःख र सङ्घर्ष धेरै सिकायो होला है तिमीलाई। अब केही दिन सबै चिन्ताहरू बिर्सेर घरमै आराम गर। तिमीलाई थाहा छ बहिनी, घर परिवारका लागि आफ्नो खुसी त्यागेर परदेशको दुःख सहेको छौ। तिम्रो मेहनत र सहयोगको लागि हामी गर्व गर्छौँ। अब त तिमी घर फर्किया छौ, यो घर कति रमाइलो भएको छ। बरु म भगवान्सँग यही प्रार्थना गर्छु, अब तिम्रो जीवनमा खुसी र शान्ति मात्रै रहोस्। बरु भन, तिम्रो विदेशको यात्रा कस्तो रह्यो?
दाइ, विदेशको यात्रा कस्तो रहनु र? परदेशमा आफ्नो परिवारबाट टाढा बसेर काम गर्नु भनेको हरेक दिन आफूलाई सम्झाइरहनु जस्तै रहेछ। तर आज तपाईँहरूलाई भेट्दा हरेक दुःखहरू बिर्सेको छु मैले। तपाईँले मलाई जुन दिन यही आँगनबाट आँसु झार्दै बिदाई गर्नुभएको थियो, आज त्यही आँगनमा सकुशल पाइला टेक्नु पाउँदा मेरो पनि मन भारी भएको छ। हो, मैले पनि धेरै ठुलो धन त कमाउनु सकिनँ, तर पसिनाको कमाइ कमाएर लिएर आएकी छु। त्यसैले पहिला हाम्रो घरको ऋण तिर्नुपर्छ, त्यसपछि बिस्तारै हाम्रो भविष्य बनाउनुपर्छ। तपाईँलाई थाहा छ दाइ भाउजू, अब मेरो सपना भनेको मेरो परिवारलाई दुःखबाट बाहिर निकाल्नु हो। बर्खामा चुहिने यो घरको साटो एउटा सानो ढलाने घर बनाएर हामी सब खुसी भएर बसेको हेर्न चाहन्छु। मलाई त्यो दिन सबै याद छ, तपाईँहरूले मलाई विश्वास गरेर विदेश पठाउनु भएको थियो। हो, आज त्यही तपाईँहरूको माया र आशीर्वादले म सकुशल फर्किएको छु र अबको बाँकी जीवन दाईहरूसँगै बिताउन चाहन्छु म।
नानी, डलाने घर त पछि पनि बनाउन सकिएला, तर हाम्रो लागि सबैभन्दा ठुलो कुरा तपाईँ सब कुशल घर फर्किनुभयो। यही नै हाम्रो लागि सबैभन्दा ठुलो खुसी हो नि नानी। बरु तपाईँले कमाएर ल्याउनु भएको पैसा घरमा सबै खर्च गरिहाल्ने होइन। अब त हामीले तपाईँको भविष्यको बारेमा पनि सोच्नुपर्छ, किनकि तपाईँको अब बिहे गर्ने उमेर पनि पुगिसक्यो। हो, तपाईँले भने जस्तै तपाईँको दाइले पनि घर धान्नलाई धेरै मेहनत गरिरहनु भएको छ। त्यसैले सबै जिम्मेवारी तपाईँमाथि मात्रै हाल्नु पनि त भएन नि। बरु हामीलाई त यही घरमा सन्तुष्टि मिलिरहेको छ। बरु तपाईँले कमाउनु भएको पैसा तपाईँको जीवन राम्रोसँग बनाउनुहोस्, बाँकी कुरा त पछि मिल्दै गइहाल्छ नि। अब त हामी राम्रो घर हेरेर तपाईँको बिहे गरिदिन्छौँ, त्यही दिन हो हाम्रो सबैभन्दा ठुलो खुसी।
त भित्र जाउँ, मासु लिन जानु छ बहिनीको लागि।
होइन है राधा, तिमी त धेरै खुसी हुनुपर्ने होइन र? शिवको बहिनी पनि विदेशबाट नेपाल आइसक्यो त। त्यहाँमाथि तिम्रो श्रीमान र उसको एउटै कम्पनी होइन र? केही राम्रो खबर ल्याएको होला नि, सोध्न जाऊ न। त्यहाँमाथि तिम्रो श्रीमान कति दुःख गरेको छ भनेर उसलाई सबै थाहा छ होला नि। त्यहाँमाथि तिम्रो श्रीमानले सामान र केही खबर पठाएको होला, गएर बुझ न। जाऊ राधा जाऊ, सधैँभरि राम्रो खुसी खबर सुन्ने मौका पाउँदैन। तिमीलाई थाहा छ खुसीले मन भरिने दिन आएको छ।
ए साँच्चै हो र? शिव दाईको बहिनी साँच्चै विदेशबाट आएको हो र? पक्कै पनि बाबु, तपाईँले भनेको जस्तै खुसीको खबर ल्याउनु भएको होला। तपाईँले भनेको यो कुरा सुन्दा त मलाई कति खुसी भइसक्यो। कतै उहाँले तपाईँले भनेको जस्तै मेरो लागि केही चिनो या केही सन्देश पठाउनु भएको रहेछ भने म त कति खुसी हुन्थ्यो होला नि। अब त म यहाँ एकछिन पनि बस्दिनँ, म मेरो बुढाको खबर सोध्नलाई गइहालेँ।
भाउजू के भयो? के भयो?
यहाँ आँखामा के पस्यो?
के भाउजू के भयो?
खै छोड्नुहोस् बाबु, केही भएको छैन।
ल ल भाउजू, दाइको राम्रो खबर सुन्नु है मलाई।
बहिनी,
भन्नु न दाइ।
बहिनी एकहोरो टोलाएर बसेका छौ, के भयो तिमीलाई?
दाइ, त्यस्तो त केही पनि भएको छैन। आज 5 वर्षपछि गाउँ फर्केको छु। गाउँको डाँडा पाखा, साथीभाइ, इष्टमित्र सबैसँग भेट्ने ठुलो रहर छ। त्यसैले म आज गाउँ घुम्न जान्छु नि है। विदेशमा यति धेरै वर्ष बसिसकेपछि गाउँको हावा, बाटो, सम्झनाहरूले मलाई तानिरहेको छ। त्यहाँमाथि मेरो बचपनका साथीहरू अहिले कस्तो भयो होला, उनीहरूसँग भेटेर दुई चारवटा कुरा गर्न मन लागिरहेको छ। त्यसैले तपाईँ मेरो चिन्ता नगर्नु दाइ, म गाउँ घुमेर मेरो पुरानो यादहरूलाई ताजा बनाएर फर्किहाल्छु नि। तपाईँलाई थाहा छ दाइ, आज मेरो मन धेरै रमाएको छ। आफ्नो जन्मथलो देख्दा धेरै खुसी भएको छु। त्यसैले तपाईँले मलाई आशीर्वाद दिनु, म तपाईँको आशीर्वाद लिएर जान्छु।
ठिक छ त बहिनी, तिमीले जहाँ जहाँ घुम्न मन लाग्छ घुमेर आउन त। तर यो गाउँका सबै मान्छे पहिलाको जस्तो छैन नि बहिनी, त्यही भएर कसैसँग धेरै विश्वास गरेर नबोल तिमी। फेरि तिमीलाई चिने जस्तै गरेर नजिक आउन खोजे सजग रहनु। आज भोलिको जमाना त हो, सबैको नेत ठिक हुन्छ भन्ने त छैन। त्यसैले आफ्नो फोन आफ्नो साथैमा राख्नु, के भए पनि दाइलाई कल गर्नु, म टुपुलुक्क आइहाल्छु नि। फेरि तिमी मेरो बहिनी मात्रै नभएर जिम्मेवारी पनि हौ, तर निर्धक्क भएर घुमेर आउँदा हुन्छ। तिमीलाई यो दाइको सधैँभरि आशीर्वाद छ बहिनी, तिमी अहिले जान सक्छौ।
ए हो र, ल त दाइ।
ल ल, राम्रोसित आउने फेरि।
हस्।
होइन, कसको फोन आएछ? ए भाउजूको पो रहेछ, त्यसैमाथि दाईको फोन आइरहेको रहेछ। कुरा लगाउने मौका यही हो। हेलो दाई,
अँ बहिनी।
हजुरलाई मैले कुरा लाए जस्तो होला, तर म आफ्नै दाईको घर बिगार्ने मान्छे होइन। हजुर विदेशमा हुनुहुन्छ भनेर मैले हजुरसँग धेरै कुराहरू लुकाएर राखिरहेकी थिएँ, तर अब म चुप लागेर बस्न सकिनँ दाई, किनकि अब कुरा धेरै टाढासम्म पुगिसकेको छ। तपाईँलाई थाहा छ दाई, पहिला जस्तो भाउजू घरमा बस्नुहुन्न, दिनदिनै नयाँ बहाना बनाएर बाहिरतिर जानुहुन्छ। गाउँका मान्छेले समेत अनेक कुरा गर्न थालिसके यहाँ। फेरि मैले अरूको कुरा मात्रै सुनेर पनि भनेकी होइन, आफ्नै आँखाले देखेका पनि धेरै कुराहरू छन्। त्यसैले मैले तपाईँलाई साँचो कुरा भन्न लागेको। त्यही भएर दाई, हजुर एकपटक नेपाल आउनुभयो भने सबै कुरा आफै बुझ्नुहुनेछ। फेरि म आफ्नो परिवारको इज्जत माटोमा मिलिएको देख्न चाहन्न नि, त्यही भएर म हजुरलाई बेलैमा सचेत गराएकी। फेरि मेरो कुनै पनि कुरामा विश्वास लाग्दैन भने हतारमा कुनै पनि निर्णय नलिनुहोस्। बरु हजुर एक महिनाको छुट्टी लिएर नेपाल आउनुहोस्, हजुरको आँखाले देखेपछि जे ठिक लाग्छ त्यही गर्नुहोस्।
बहिनी, तिम्रो कुरा सुन्दा यो मन निकै अशान्त भएको छ। बहिनी, तिम्रो कुरा सुन्दा यो मन निकै अशान्त भएको छ। तर म कसरी विश्वास गरौँ तिम्रो भाउजूलाई? सधैँ मैले सोझी र इमान्दार छे भनेर चिनेको छु। फेरि हाम्रो यत्रो वर्षको विश्वास एकैछिनमा टुट्ने कुरा नि त होइन नि। त्यसैले बिना प्रमाणको बिना मेरो बुढीमाथि शङ्का गर्न सक्दिनँ नि बहिनी। त्यसैले तिमी मेरो बहिनी हो, तिम्रो कुरा हल्का रूपमा लिइरहेको छु। फेरि म तिम्रो भाउजूको कुरा नसुनिकन निष्कर्षमा पुग्न पनि सक्दिनँ नि। बहिनी, साँच्चै तिमीले भनेको कुरा सत्य हो भने म धेरै दिन विदेश पनि बस्दिनँ नि। जति सक्दो छिटो छुट्टी लिएर म नेपाल आउने प्रयास गर्छु। त्यतिन्जेलसम्म धैर्य गर, घरमा कुनै झगडा नगर। फेरि यो कुरा कसैलाई फैलाउने काम नगर। सत्य कुरा के हो म आएर निर्णय गरौँला। ल ल बहिनी, फेरि कुरा गर्दै गरौँला, अहिले फोन राखेँ। फेरि यो कुरा कसैलाई फैलाउने काम नगर। सत्य कुरा के हो म आएर निर्णय गरौँला। ल ल बहिनी, फेरि कुरा गर्दै गरौँला, अहिले फोन राखेँ।
हस् हस् दाइ, हस्।
होइन सोल्टिनी, विदेशबाट आएपछि झनै चम्केकी छौ त। साँच्चै तिमी पनि सिङ्गल, म नि सिङ्गल। अब बिहेको बाजा बजाउने होइन त? किनकि तिमीलाई पर्खेर बसेको यो राजाको मन धेरै दिनदेखि तिम्रो नाम जपिरहेको छ। तिमीलाई देखेपछि मलाई लाग्यो विदेशीले त तिम्रो मुहार झन् निखारेको छ। अब तिमी धेरै नभाग, अब मेरो मुटुको रानी बना, मेरो घर लान्छु तिमीलाई। बरु तिम्रो विदेशको धन मलाई चाहिँदैन, बरु तिम्रो साथ भए पुग्छ मलाई। अब बिहेको मादल बजाउँ, अब जीवनमा एउटै बाटो हिँडौँ। सोल्टिनी, यत्रो दिन त मैले कुरेँ, अब त हुन्छ भन्देऊ न।
राजा, के कुरा गरेको? अहिले नै त म कहाँ बिहे गर्छु र? पहिला एउटा सुन्दर घर बनाउनु छ, त्यसपछि दाइ भाउजूलाई राखेर दाइ भाउजूको सेवा गर्नु छ। ठिकै छ, यदि तिमीले मलाई बिहे गर्ने हो भने मेरो घरमा घर ज्वाइँ बनेर बस, त्यही घरमा बिहेको बाजा बजाउला। फेरि मेरो सपना मेरो परिवारको खुसी हो, त्यसपछि तिम्रो हात समातेर जीवनभरि नि मलाई कुनै आपत्ति छैन। फेरि मेरो पनि बिहे नगर्ने सोच त कहाँ हो र? बिहेको लगन आयो भने तिम्रै नामको सिन्दुर लगाएर हिँडौँला नि। ल त अहिले म जान्छु, हतार पनि भइसक्यो।
पह, मेरो हातको सिन्दुर तिमीले जसरी लाउनै पर्छ।
राधा बहिनी के हो, एकदम खुसी भएर दौडेछौ त?
खुसी त भइहाल्छु नि दाइ। बरु सुन्नुहोस् न, तपाईँको बहिनी विदेशबाट आउनु भएको छ अरे हो?
हो
त्यही त नि। बरु हेर्नुहोस् न, तपाईँको बहिनी र मेरो बुढाले एउटै कम्पनीमा काम गर्नुहुन्छ अरे है। त्यही भएर उहाँको हालखबर बुझ्नलाई आएको थिएँ। तपाईँको बहिनी कहाँ हुनुहुन्छ दाइ?
बहिनी त कहाँ हुनु र, घरमै आराम गरेर बसेका छिन्। हामी दुईजना यसो खसीको मासु लिउँ कि भनेर हिँडेको हो।
ए हो र? तर हेर्नुहोस् न, बिहान उहाँसँग राम्रोसँग कुरा गर्नै पाएको छैन, मन धेरै आत्तिएको छ। त्यसैले उहाँबाट मेरो श्रीमानको केही खबर पाइन्छ कि भएर आएकी हुँ। फेरि विदेशमा बसेको मान्छेको दुःख कति हुन्छ होला, हामीले त यहाँ कल्पना मात्रै गरेर बसेकी छौँ। ठिकै छ, उहाँ घरमा हुनुहुन्छ भने म घरमै गएर भेट्छु। उहाँको मुखबाट तपाईँको श्रीमान खुसी छ भनेको सुन्न पाएँ मेरो मन ढुक्क हुने थियो।
ढुक्क हौ न, तिम्रो बुढो सन्चै त होला नि, नराम्रो भए हामीले भनिहाल्थ्यो होला बहिनीले। बरु साँच्चै गएर भेटिहाल, बहिनी पनि गाउँतिर जान्छु भन्थे। अनि राधा बहिनी, तिम्रो बुढा र मेरो बहिनीले एउटै कम्पनीमा मिलेर काम गर्छन् रे। बरु तिम्रो श्रीमान एकदमै मेहनती हुनुहुन्छ रे, बरु ढुक्क भएर बस। साँच्चै तिमी त तिम्रो श्रीमानलाई त्यति धेरै माया गर्ने श्रीमती रहेछौ। भगवान्ले तिमीहरूको साथ सधैँभरि यसरी खुसी राखुन्।
त्यही त नि बुढा। अनि राधा नानी, तिमीले आफ्नो श्रीमानलाई माया गरेको देख्दा मेरो मन पनि खुसी हुन्छ। यस्तो माया गर्ने श्रीमती त रामबाबुले भाग्यमै पाएको। बरु हामी यहीँबाट तिम्रो श्रीमानको लागि प्रार्थना गरौँ, उहाँलाई केही नहोस्।
बुढी, यहाँ बसेर कति गफ गर्नु, जाउँ। ल हामी त गयौँ।
हस् दाइ।
उफ, कस्तो थकिला। अहिलेसम्म गाउँमा बाटो आएर हिँड्छ, सामान जति सबै बाहिर बजारमा पसलमा राखेर आएको छु। अब भोलितिर बुढीलाई लगेर जानु पर्ला लिन्न।
बहिनी, आज नै जग्गा हेर्न जानुपर्ने छ र?
जानु त परिहाल्यो नि दाइ, अब धेरै दिन पैसा घरमा राखेपछि पैसा त मासिहाल्छ नि।
ठिकै छ, अब बिहेको लागि पैसा राख्नु भन्दा मान्नुहुन्न।
कस्तो कुरा गर्नुहुन्छ भाउजू पनि, मैले भनिसकेँ त म बिहे गर्न चाहन्न भनेर। म तपाईँहरूको खुसी चाहन्छु।
लौ त बढी, बहिनीले मान्दैन भने जाउँ।
होइन, ढोका त खुलै छ, कता गएछन् बहिनी बुढीहरू? आ होस्, काहीँ कतैले गयो होला नि, आउँछन् एकछिनमा, म गएर भित्र बस्नै पर्छु।
बुढी, ए बुढी,
बाबु, बाबु, तपाईँ यहाँ कसरी?
के यो मैले के देखाउँदैछु बुढी?